सबैजनालाई जय मसीह।
जय मसीह।
डिपर च्यानलमा फेरि स्वागत गर्न चाहन्छौँ। आज चाहिँ एउटा विशेष भिडियो, सायद अलिकति छोटो तर झन् मिठो प्रकारले हामी भिडियो बनाउन चाहेको छौँ। हामी धेरै महिनादेखि नै हामीले परमेश्वरको गुणहरूको बारेमा, बाइबलको बारेमा हामी सिक्दै आएको छौँ। अनि परमेश्वरको बाँड्न नसकिने गुणहरू, जुन कुराहरू चाहिँ परमेश्वरकै मात्रै हुन्छ भनेर हामीले सिकेको छौँ। अनि अहिले हामी अर्को भागमा अगाडि जान्छौँ, जुन कुरा चाहिँ परमेश्वरको बारिएको गुणहरूको बारेमा हामी बुझ्न सक्छौँ। अनि त्यो हेर्दाखेरि चाहिँ ट्याक्कै क्रिसमसमा पर्यो। त्यसकारण आज चाहिँ भिडियो बनाएर तपाईँहरूलाई चाहिँ धेरै मेरी क्रिसमस भन्न चाहन्छु है। क्रिसमसको शुभकामना तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको चर्चलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस् भनेर आज हामी यो भिडियो बनाउन चाहेको छौँ। अनि त्यसको बारेमा सोच्दाखेरि ट्याक्कै यहाँ परमेश्वरले चाहिँ हामीसँग बाँड्नु भएको छ भन्ने सत्यता बाइबलबाट आउँछ। यसको अध्ययन हामी गर्नेछौँ। तर सबैभन्दा महत्त्वपूर्ण, ठुलो, एकदमै मुख्य परमेश्वरले हामीलाई गिफ्टको रूपमा दिनुभएको छ उहाँको आफ्नो पुत्र येशू ख्रीष्ट। अब तीतस 2:14 हेर्दाखेरि तपाईँहरूलाई यो पद यो क्रिसमसको हप्तामा फेरि सुनाउन चाहन्छु। वासी नै तपाईँहरूलाई पढ्नुभएको, बुझ्नुभएको, तर आज फेरि हामी क्रिसमसको सम्झनामा यहाँ चाहिँ पढ्न सक्छौँ। तीतस 2:14 हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रो निम्ति दिइहाल्नु भयो। अब यो गिफ्ट उहाँको आफ्नो एक मात्रै जन्माएको छोरालाई परमेश्वर हामीलाई दिइहाल्नुभयो, ताकि अब यो बाँकी कुराहरू, अब यो शुद्धता, यो असल असल कामहरू, यो अधर्मबाट छुटकारा, परमेश्वरले हामीलाई प्रेम गरेर धेरै कुराहरू चाहिँ हामीसँग बाँड्न चाहनु भएको छ। उहाँको महानता, उहाँको महिमा, उहाँको प्रेम, यो सब कुरा चाहिँ परमेश्वरले पहिलेदेखि नै हामीलाई दिन चाहनु भएको छ। अनि येशू ख्रीष्टको जीवनबाट नै यो सब गिफ्टहरू चाहिँ हाम्रो जीवनमा आएको छ, होइन भाइ?
हजुर हो नि, साँच्चै नै परमेश्वरले कति धेरै चिजहरू चाहिँ बाँड्नु भएको छ है। अनि त्यो मध्येमा मलाई एउटा यो पनि भन्न मन लाग्यो कि उहाँले चाहिँ हामीलाई मान्छे बनाउनु भएको छ। भन्नुको अर्थ सारा जनावरहरूभन्दा यो सृष्टिमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ। त्यो भनेको उहाँले हामीलाई ज्ञान दिनुभएको छ, त्यो भनेको उहाँले हामीलाई बुद्धि दिनुभएको छ, समझ दिनुभएको छ, एकअर्कासँग बोलीचाली गर्ने यी भाषाहरू दिनुभएको छ, अचम्म तरिकाको कुराहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो मध्ये हामीलाई प्रेम गर्नलाई, एकअर्काप्रति माया गर्नलाई, स्नेह गर्नलाई, कृपा गर्नलाई, दया गर्नलाई, अनुग्रह गर्नलाई कति धेरै गुणहरू छ है त, हामी यो बयान गर्न सक्दैनौँ। सबै परमेश्वरले चाहिँ हामीभित्र अलिअलि अलिअलि राखिदिनु भएको छ। तर त्यसमा चाहिँ हामीले कन्टिन्युस मेहनत चाहिँ गरिराख्नुपर्छ, काम चाहिँ गरिराख्नुपर्छ। अनि आजको यो मेरी क्रिसमसको समयमा चाहिँ म तपाईँहरूलाई आज्ञा होइन तर एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने, सायद तपाईँहरूले गरिराख्नु भएको छ, परमेश्वरले दिनुभएको यो गुणहरूमा चाहिँ काम गरिराख्नुहोस्। जसरी परमेश्वरले चाहिँ आफ्नो गुणमा काम त गर्नुहुन्न किनभने उहाँ सर्वसम्पन्न हुनुहुन्छ, तर हामीले हेर्दाखेरि उहाँले गर्नुभएको अनुग्रह र कृपाको कुरा हामी कति धेरै हाम्रो जीवनमा देख्छौँ है त। अनि त्यही कुरा चाहिँ हाम्रो जीवनबाट हामीले पनि बगाउनु पर्ने हो। हुन्छ, धन्यवाद छ तपाईँहरूलाई यहाँसम्म आइदिनु भएको छ, हेरिराख्नु भएको छ, हामीलाई माया गर्नुभएको छ अनि हामीलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गएको भिडियोहरूमा नबाँड्ने गुणहरूको विषयमा हामीले हेर्दै गर्दाखेरि त ओहो, परमेश्वरले त सबै कुरा हामीबाट लुकाएर राख्नु भएको रहेछ जस्तो सायद फिल भयो होला, तर त्यस्तो होइन त। परमेश्वरले धेरै कुरा हामीलाई दिनुभएको छ, जुन कुरामा चाहिँ हामी एकदमै धन्यवादी पनि हुनुपर्छ। अनि आउने दिनहरूमा, आउने हप्ताहरूमा हामी अझै यस्तै भिडियोहरू बनाउँदै जानेछौँ। परमेश्वरको बाँडिएको गुणहरूको बारेमा हामी हेर्नेछौँ। अनि यो मेरी क्रिसमसको समयहरू र अझै आउँदै गरेको न्यु इयरको समयहरूले चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट नगरेको होस् है त, हाम्रो भिडियोहरूलाई चाहिँ हेर्दै गर्नुभएको होला। हुन्छ, धन्यवाद छ। Merry Christmas.